पसल उघारेर सफा गरेपछि अशेषले एउटा पत्रिका झिकेर पढ्न थाल्यो। एकछिनमा पल्लो दोकानको छिमेकी व्यापारी युवक आएर गफको थालनी गर्यो। चिया पिउने होइन? खै पूजा गर्ने ठाउँ पनि बनाएको रहेछ, भित्रै गर्नुभयो हो? अशेषले त्यो साथीलाई हेरेर भन्यो, देउतै आफूसम्म भएपछि पूजा गरिरहनु पर्छ र? युवकले उसको कुरा बुझेन र सोध्यो, कहाँ भेट्नुभयो देउता? सधैँ आफ्नो साथमा छ एउटा देउता। आफूसँगै रहने देउतालाई छोडेर रात दिन फुलबारीको फुल, बजारको फल अनि खल्तीको पैसा लगेर चढाउन ढिलो हुँदैन? युवकले खित्का छोडेर हाँस्दै भन्यो, तपाईँ पनि ठट्टा गर्न सिपालु हुनुहुँदो रहेछ। कसरी ठट्टा हो यार, मलाई त यो देखावटी धर्ममा भन्दा कर्ममा विश्वास लाग्छ। घरमा माग्न आएको बेला एउटा गरिबलाई एक मुठी दान दिनु पर्यो भने गाली गर्नेहरू मन्दिरमा लगेर मुठी दान भन्दै मुरीका मुरी दान गर्छन्। सडकका पेटीमा सुतेका अपाङ्गहरूलाई पन्साउँदै गएर मन्दिरको नाम गरेको एउटा घरमा पसेर ढुङ्गामा सम्पत्ति राखेर फेरि धर्म होला त? गरिबलाई नाक छोप्ने धुलो उडाउँदै भर्सक किच्याउँदै इँटा बोकेको गाडी लिएर त्यहाँ देउता बस्छ, जसरी मन्दिर बनाएको छ त्यहाँबाट लगेर। मलाई यस्तो मन पर्दैन। सबैले देख्ने काममा मात्र ईश्वर छ ईश्वर छ भन्नेहरू आजभोलि धेरै छन्। मनभित्र ईश्वर छ भन्ने त्यही ईश्वरलाई ढाँटेर बाङ्गोटिङ्गो काम गर्दा चाहिँ कुन ईश्वर खुसी हुन्छ? हुन्छ त? हुँदैन भन्ने इसारामा शिर हल्लाएर त्यो साथीले भन्यो, ठिक कुरा गर्नुभयो तपाईँले, जाउँ परतिर चिया पिउँ। चिया त पिएको, नयाँ दोकान छोडेर नहिँडौँ होला, यहाँ अझै के के मिलेको छैन। नारायण भनेर नमस्कार गर्दै एकजना ऊ जस्तै अर्को उमेरको एकजना ग्राहक जस्तो लाग्ने युवक अशेषको पसलको सामुन्ने उभियो। नयाँ पसललाई राम्ररी हेरेर उसले भन्यो, तपाईँको पसलको बारेमा हिजो बेलुका सुने, खुसी लाग्यो। यहाँ बसेर हामीले गर्न नसकेको काम तपाईँले उहाँदेखि आएर गर्नुभयो। तपाईँको यो काम व्यापार मात्र होइन, सेवा पनि हो। अब यहाँका नेपालीहरूले नेपाली भाषाको तिर्खा मेट्न पाउनेछन्। यहाँ नेपाली उपन्यासहरूको एकदम माग छ। तपाईँले पुरा गर्न मुस्किल पनि पर्न सक्छ। एक दुई दिनमा थाहा पाइहाल्नुहुन्छ। अशेषले भन्यो, भन त सबैले त्यसै भन्दैछन्, हिजोको बिक्रीले पनि लगभग त्यस्तै सङ्केत गरेको छ। म पनि पत्रिका पढ्न भनेर आएको, पत्रिका किन्न पनि बेच्न पनि। बेच्न भन्नाले? अशेषले सोध्यो। पहिले चिनजान गरौँ न भनेर उसले हात लम्कायो र अशेषले हात दिएपछि उसले हात मिलाएर भन्यो, मेरो नाम केशव हो, यहीँको स्थानीय मान्छे हुँ। यहाँ माथिको कमानमा यताउता गर्छु, फुर्सदमा यसो पत्रिका सत्रिकाको यसो मेलोमेसो पनि गर्छु। अशेषले आफ्नो परिचय दिइसकेर भन्यो, पत्रिका भन्नाले कस्तो? केशवले पत्रिकाको मुठो टेबलमा राखेर भन्यो, हाम्रो कमानमा एक दुईजना साथीहरूले एउटा पत्रिका निकालौँ भनेर खेलाजी गर्दा गर्दै यो निकालेका छौँ। सुरुमा कुरा गर्ने मै थिएँ, पछि कुरा गर्दा गर्दै मलाई नै सम्पादक बनाएर सब पछि सरे। सब थोक आफै गर्नुपर्छ, अहिले घाँडो भइरहेछ। बजार त राम्रै छ, तर भ्याउनै गाह्रो। केशवले बोल्दा बोल्दै पत्रिकाको मुठो खोलेर एउटा निकाल्यो। त्यो हेरेर अशेषले भन्यो, राम्रो कुरा हो नि यो त। केशवले फेरि भन्यो, अब तपाईँले एउटा सहयोग गर्नु पर्यो। पत्रिकाको सबै तयारी हामी गर्छौँ, यहाँबाट तपाईँले बेचिदिनु पर्यो। हाम्रा ग्राहक पनि धेरै छन्, उनीहरूलाई बाँड्न हामीलाई पनि असजिलो भइरहेको थियो। यो पसलमा राखिदिने हो भने सोझै आएर लिएर जान्छन्। अझ सक्नुहुन्छ भने यसो लेख रचनाहरू पनि दिनुहोस्, हामीलाई त केही पनि थाहा छैन, नयाँ आइडिया पनि दिनुभयो भने हामीलाई सहयोग हुन्छ। अशेषले शीर्षक उच्चारण गरेर भन्यो, प्रयास। यो अस्ति बाबाले लानुभएको थियो यो पत्रिका, मैले अघिल्लो अङ्क पढेको थिएँ। बाबै भन्नाले को हो? कतिवटा बाबै? नेत्रप्रसाद। ए, उहाँले भर्खरैदेखि थाल्नुभएको हो, तपाईँले पढ्नुभएछ। यसमा के के कमजोरी छ भनिदिनुहोस् न, केही सुधार गर्नुपर्छ होला। अशेषले सुझाव दियो, ठिकै छ, छपाई शुद्धिमा अलिकति विचार गर्नुपर्ने देखियो। घटनाहरूका विचारहरू र विश्लेषणलाई पनि स्थान दिनुपर्छ जस्तो लागेछ। साहित्यको पनि अलिक कमी जस्तो देखेको छु। उता जस्तो पोख्त त हामी कहाँ हुने र, केशवले भन्यो। धन्न अर्काको मुलुकमा बसेर यतिको त हामी गर्दैछौँ। कतिले नेपाली भाषा बिर्सेर बाबुबाजेले गरिल्याएको काम पनि छोडिसके। हामीले त ती चलनहरूलाई बचाउने कोसिस गरेका छौँ। त्यही कारण पत्रिकाको नाम पनि प्रयास राखेका छौँ। अब यो प्रयास सफल भयो भने यसको नाम सफल राख्ने हो, अशेषले ठट्टा गर्यो। केशव सहमत भयो। त्यो पनि हुन सक्छ। भोलि हाम्रो यसको वार्षिक उत्सव छ, तपाईँलाई मौकैले भेटेँ, आउनुहोस् है। सबै साथीहरूसँग चिनजान पनि गराउँला।
तपाईँलाई यस क्षेत्रको प्रमुख वितरक हामी बनाउनेछौँ। हामीलाई पनि फाइदा, तपाईँको पसल पनि चल्छ। कसो? ठिक छ, तर कहाँ हो, कतिखेर हो? छिमेकीलाई थाहा छ नि, ऊ पनि ग्राहक हो भनेर केशवले अघिको अशिषको छिमेकी पसलेलाई देखाउँदा ऊ चाहिँ कतिखेर गएर चिया लिएर आइसकेको रहेछ। केशव र अशिषलाई उसले चिया पिउँ भनेर एक एकवटा कप समात्न लगायो। अशिषले त्यो मान्छेको नाम अङ्ग्रेजीमा पाखुरामा एमबी लेखेको देख्यो र नसोधिकन थाहा पायो। चिया पिउँदै ती दुईजनाले उभिएर केही बेर गफ गरे। पसलमा त्यो दिन नाफामूलक भएर बित्यो। पसलको धेरै सामान पैसामा बदलिएको थियो। त्यसलाई फेरि तुरुन्तै सामानमा रूपान्तरण गर्नु थियो। साँझपख आवश्यक सामानको सूची बनाएर अशिष भित्र पस्यो। कविता उसको प्रतीक्षामा थिए। झट्ट सम्झिँदा उसको अवस्था उसले झसङ्ग भयो। छेउमा गएर भन्यो, ला, मैले त भुसुकै बिर्सेछु, केही समस्या त परेन? केही समस्या परिहालेको छैन, आइहाल्नुभयो, अब ठिक हुन्छ, कविताले भने। अशिषले कवितालाई स्याहार्न तयार भएको बेलामा फुत्त माइलो आएर खोइ दोकानको चाबी भन्यो। उसले ऊ त्यहाँ छ भनेर चाबीको झुत्तो देखाइदियो। माइलोले चाबी लिँदै भन्यो, सामानहरू कति गयो, भोलिको लागि के के पेपरहरू चाहिन्छ, बिल बनाउनुहोस् है। अशिषले भन्यो, ए मैले तयार पारिसकेको छु, बिल र पैसा उ त्यो सिराने मुनि छ। भोलि प्रयासको वार्षिक कार्यक्रम छ भनेर केशवजीले बालाई पनि निम्तो गरेको छ, जानु भन्दिनँ है। माइलाले काट्यो, बा आउन भ्याउनुहुन्न भोलि, यहाँको टेलिफोनको लागि अलमल परेको छ अरे, यो सामान अर्डर गरेर बिहानको गाडीमा पठाइदिनुहुन्छ अरे, बिहान 9 बजीतिर झारिदिन्छ होला। पसलको नाम राख्नको लागि म एकजना साथी छ उसलाई लेख्न पठाइदिन्छु भरे, र परैबाट देखिने ठुलो अक्षरमा नाम लेख्नुपर्छ होइन। फोन आएपछि सामान लिन गइरहनु पनि पर्दैन, यहीँबाट अर्डर गर्दा हुन्छ। यहाँको लागि फोन ल्याउने तयारी भइरहेछ। रात पर्यो, म अब गएँ है। माइलो बाटो लाग्यो। अशिषले कवितालाई पर्ख्यो। उसको समस्या ऊ बसिरहेकी थिए। माइलो हुन्जेल ऊ बसिरही। जब माइलो गयो, कविता उठी। अशिषले कुरा बुझ्यो, छोरी मान्छेको समस्या। वीर गोर्खालीको भनी चिनिएको देश हिजो आज मजदुरहरूको देश भएको छ। यस्तै हो भने भोलि कङ्गालहरूको देश हुन बेर छैन। बुद्धले शान्तिको ब्याड राखेको देश हिजो आज युद्ध र बम लटरम्म फलेको छ। यस्तै हो भने भोलि खरानी र खुनले पुरिन बेर छैन। चौबन्दी र सुरुवालले अन्मिएको देश हिजो आज अङ्ग प्रदर्शन गर्ने रङ्गमञ्च भएको छ। यस्तै हो भने भोलि प्राचीन युग झैँ वस्त्रहीन हुन बेर छैन। सङ्गिनी सहनाई र बालनले काटेको रात हिजो आज पप, रक र निलोको हल्लाले सुति नसक्नु छ। यस्तै हो भने भोलि संस्कृति सङ्ग्रहालय चाहिन बेर छैन। खुकुरीको धारले कोरेको सीमारेखा हिजो आज विदेशी सेनाको बन्दुकले घेरेको छ। यस्तै हो भने भोलि हामीलाई अरू कसैले पालो दिन बेर छैन। यस्तै हो भने भोलि हामीलाई अरू कसैले पालो दिन बेर छैन। हिजो आज र भोलि शीर्षकमा यो कवितालाई अशिषले अन्तिम पङ्क्तिहरूलाई दोहोर्याएर पढ्यो। कविता सकिएपछि जोरदार ताली बज्यो। त्यो थियो प्रयासको वार्षिक कार्यक्रम। कार्यक्रम सकेर कतिखेर यो कुरा कवितालाई सुनाऊ भनेर आतुर भएको अशिष कतै नहेरी सरासर गएर कविताको छेउमा उभियो। कविता उसलाई ढोकामै कुरिरहेकी थिए। परैबाट हाँसेर मुस्कुराउँदै सुनाउँदै गयो अशिष, कमाल गर्यो नि कविताले त। के भयो? कविताले सुन्नलाई उत्सुकता जनाई। फुरुक्क परेर उसले भन्न थाल्यो, भोलिदेखि प्रयास साप्ताहिक रूपमा प्रकाशित हुने भयो। त्यसमा हामीलाई पनि एउटा जिम्मेवारी दिएका छन् साथीहरूले। कविताको नजिकै उभिएर अशिषले भन्दै गयो, अनि के भयो भने नि, कवितामा त्यस्तो ताली बज्ला भनेर मलाई विश्वासै थिएन। हातले ठेल्दै कविताले भने, के भएको सुरुदेखि नै भन्नुहोस् न बसेर। अशिषले पलङमा बसेर भन्यो, यहाँका मान्छेहरू नमस्कार गरेर हात जोड्दा नारायण भन्दा रहेछन्। हिजो एकजना साथी आएर नारायण भनेर हात जोड्यो कि म चाहिँ मेरो नाम उसले नारायण भन्ने सुनेको रहेछ र नारायण भन्ने नारायण नै होला भनेर मलाई बोलाए जस्तो लागेको थियो। मैले त्यस्तो सोचेको थिएँ। एकछिनमा अर्को साथी आएर पनि नारायण भनेर ढोग्यो। त्यो मान्छे चाहिँ नारायण होला, मलाई चाहिँ झुक्किएको रहेछ जस्तो सोच्दै थिएँ। भरे त सबै मान्छेको नाम नारायण हुँदो रहेछ, मतलब जसलाई पनि नमस्कार गर्दा नारायण भन्ने चलन रहेछ। कविता खित्का छोडेर हाँसी। म पुग्दाखेरि त्यतिखेर नारायण भन्ने साथीले च्याप्प समातेर मलाई अतिथिको बिल्ला भिराइदियो। त्यो साथी यस्तो सुन्दर थियो, नेपाली पोसाक लगाएर आएको, चट्ट जुङ्गा मिलाएको। म आफू त भर्खर नेपालबाट आएर पनि त्यस्तो पोसाकमा गएको थिइनँ। तिनीहरूको बेग्लै इज्जत थियो। त्यहाँ दुई चारजनासँग चिनजान भयो। नेपालमा बसेर लामो समयसम्म शिक्षक भएका एकजना मान्छे 46 सालको आन्दोलनमा जागिर छोडेर यता आएका रहेछन्। पछि खाइ नपाई भएर यता आएको भन्थे। खकारेर थुकेको देशमा फेरि फर्केर जान नपरोस् भन्थे। अर्का एकजना बुढा पनि थिए, हाम्रा खतिवडा बालाई पनि चिन्दा रहेछन्। एउटी महिला मेरो गाउँमा माइती घर छ भन्थिन्, तर आइजाइ नभएको दशौँ वर्ष भयो अरे। केशवजी फाइल बोकेर यताउता गर्दै थिए। भरे त कार्यक्रम आफै सञ्चालन गर्न थाले। एक दुईजनाले त नेपाली र संस्कृतिका बारेमा निकै राम्रा कुरा गरे। सबैको धारणा के थियो भने बिग्रिएको नेपाल र मासिँदै गएको नेपालीलाई बचाउने कुरामै उनीहरू केन्द्रित थिए। एकछिनमा केशवजी मेरो छेउमा आएर केही त भन्नु पर्यो नि, झन् नेपालबाट आएको मान्छे, तपाईँ त खाँटी नेपाली पो हो त भनेर कर गर्न थाले। मलाई के भनौँ के भनौँ भयो। हौसला दिनलाई जे छ त्यही भन्नुहोस् न भनेर जिद्दी गर्न थाले। मैले यो कविता निकालेर सुनाइदिएँ। धेरै बेर ताली बज्यो। केशवले अँगालो मारेर जुरुक्कै होचाल्यो। उसले भन्दै थियो, तपाईँको सम्पूर्ण साहित्यिक क्षमताले यही कविताले जनाइरहेको छ। तपाईँमा यत्रो सृजनशीलता र क्षमता रहेछ, अब हामी तपाईँलाई छाड्दैनौँ। त्यसपछि माइकमा गएर केशवजीले राष्ट्रियताको भावनालाई हेर्दा उहाँबाट हामीले धेरै कुरा सिक्न सक्ने रहेछौँ। हाम्रो प्रयासमा अबदेखि उहाँका रचनाहरू पनि नियमित रूपमा हेर्ने आशा गरौँ भनिदिए। कार्यक्रम सबै सकेर सबैले मलाई हेर्दै थिए। केशवजीले मलाई प्रयासको सम्पादक मण्डलमा चिनजान गराइदिए। त्यसै बेला प्रयासलाई साप्ताहिक बनाउने निर्णय पनि भयो। केशवजीले साथीहरूसँग गएर केही खसाखुसु कुरा गर्दै थिए। पछि उनीहरू सबै मेरो छेउमा आएर प्रयासलाई साप्ताहिक त बनाउने भन्यो, तर कसरी गर्ने के गर्ने, हामी मात्रै यो काम गर्न सक्षम छैनौँ, तपाईँले एउटा दर सहयोग गर्नु पर्यो भनेर सोधे। म केही गर्न सक्दिनँ भन्दै थिएँ। केशवजीले मलाई साप्ताहिक स्तम्भको काम सबै तपाईँले जिम्मा लिनुपर्छ है भनेर ढिपी गर्न थाले। अरूले पनि यति गरिदिनुपर्छ भनेर चेपे। मैले पनि ठिकै छ भनेर स्वीकारेँ। बिचको पाताको लागि कहिलेकाहीँ धारावाहिक कथा पनि लेख्न सकिन्छ भनिदिएको छु। उनीहरू ज्यादै खुसी पनि छन् र भरोसामा पनि छन्। यसपालिको पत्रिकामा नमुना अङ्क म बनाउँछु है भनेको केशवजी खुसीले बुरुक्क उफ्रिए। पछि त दोस्रो वर्ष प्रवेशको सम्पादकीय पनि तपाईँले लेख्नुपर्छ भनेर जिम्मा लाए। एकैचोटि यति धेरै जिम्मेवारी उनीहरूले कसरी मलाई दिन सकेका हुन्? मैले पनि सबै गर्छु भनिदिएँ। आउने बित्तिकै यति धेरै मौका हो कि चुनौती हो, मैले बुझ्नै सकिनँ। अशेषले आफ्नो कुरा बिसाए। कविताले भने, एउटा कविताको यत्रो कमाल। केशवजीलाई टाउको दुखिरहेको थियो होला, सबै तपाईँलाई जिम्मा दिए जस्तो छ, अब कतितिर भ्याउनुहुन्छ? किन गल्ती भयो र? गल्ती त भएको छैन, यसलाई हामीले चलाउन सके राम्रै हुन्छ। त्यस्तै अवस्थामा त पत्रिकाको धेरै माग छ भने पत्रिका सुधार भयो भने त धेरै कुराहरू गर्न सकिन्छ। हामी यसलाई अझै धेरै आकर्षक बनाउन सक्छौँ। चल्यो भने त राम्रै हुन्छ, नडराउनुहोस्, मैले जानेको छु। भएन भने बाबाले भनेर एउटा कम्प्युटर तुरुन्तै ल्याउनुपर्छ र नेट जोडेर नेपालतिरका साथीहरूसँग सम्पर्क गरेर उताको खबर सामग्री पनि हामीले यहाँ थप्न सक्छौँ, झन् गजब हुन्छ। मलाई दीपमालाका साथीहरूले पनि धेरै मद्दत गर्छन्, आइडिया मसँग छ नि। त्यसो भने त छोड्नु हुँदैन है, अशेषले सोध्यो। यस्तो मौका सजिलै पाइँदैन, कविताले भने। जे गर्नुभयो एकदम ठिक गर्नुभयो। कस्तो मौकाले यो केशवजीसँग तपाईँको चिनजान भएछ। यति बात गरेर अशेषले भन्यो, म नुहाउन जान्छु, साह्रै जिउ फोहोर भएको छ। कविताले भने, तपाईँलाई नुहाउन भनेपछि काँडा उम्रिन्छ, त्यस्तै जिउ लिएर जानुभएछ नि आज। मोजा गनाएन साथीहरूलाई? के भन्यो होला? अशेषले हाँस्दै भन्यो, यसरी जुत्ता खोलेर बसेन नि त, अब सफा भइहाल्छु नि। उठेर मोजा खोलेर नुहाउन तयार भयो अशेष। कविताले भने, अर्काको चाहिँ त्यत्रो ख्याल गर्ने, आफू चाहिँ यत्रो भएर पनि यस्तो भएर पनि कस्तो होला है। सम्पादक बनिसके जस्तो छ, अब अलिक सावधान हुनुपर्छ है। अशेष नुहाउन गएपछि कविताले टेलिभिजनको रिमोटको बटन थिचेर टेलिभिजन अन गरे।